सब्सक्राइब गर्नु होला, बेल आइकन बजाउनु नबिर्सिनु होला। म त के भन्नु, झापा 5बाट के भइरहेको छ थाहा छ? झापा 5बाट भर्खरै नयाँ अपडेट आयो। यो त भर्खरै नयाँ अपडेट कसैले राखेको छैन, भर्खरै मैले राखेको भर्खरै नयाँ अपडेट हो। मैले चाहिँ मेरो डाटा चाहिँ पुरा सर्भिस मेरो चाहिँ भनौँ न मान्छेहरूलाई त मैले बुझ्नु पठाएको थिएँ र उहाँले फोन गर्नुभयो। भर्खरै नयाँ अपडेट छ कि 10,000 छ नि, 10,190 चाहिँ बालेन शाहको भोट चाहिँ खसेको छ झापामा। केपी ओलीको भनेको जम्मा 4200, डबलभन्दा पनि धेरै अङ्कले चाहिँ जितेको छ अहिलेसम्म बालेन शाहले है। र म के भन्नु चाहन्छु, 100% बालेन शाहले चाहिँ भनौँ न मैले भनिहालेँ 20-30 हजारभन्दा बढीको मतले चाहिँ केपी ओलीलाई हारेर देखाउँछ र पत्ता साफ बाई बाई केपी ओली, अब तेरो पत्ता साफ र बहुमत लिएर आउँछ, 100% बहुमत ल्याउँछ। हेर्नु होला भिडियो, यो कुनै पनि फेक होइन, मैले चाहिँ साँच्चीकै यो हो मेरो डाटा, मेरो चाहिँ मैले चाहिँ फोन गरेर बुझेको छु, मेरो साथीहरूलाई मैले भनेको छु, ठ्याक्कै नयाँ रिपोर्ट लिएर आएको छु। 10,190 भोट चाहिँ बालेन शाहलाई अहिलेसम्म चाहिँ झापाको जनताले माया गरेर चाहिँ दिएको रहेछ। चुनाव केपी ओलीलाई 4200 जम्मा भनेपछि डबलभन्दा फरक छ साथीहरू होइन। अब कि बार बालेन सरकार भन्दै साथीहरू को कोलाई चाहिँ बालेन शाह मनपर्छ सबैजनाले चाहिँ कमेन्ट म्यासेज गर्नुहोला, जय बालेन, अब कि सरकार बालेन सरकार भनेर चाहिँ तपाईँले चाहिँ म्यासेज गर्नु सक्नुहुन्छ। र यस्तै भिडियो हेर्नुको लागि मलाई फलो गर्नु सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई नाम चाहिँ लामो लाग्यो भने रन्जित बलामी मात्रै हान्नु होला। र म के भन्नु चाहन्छु भनेदेखि अब जुन जुन ठाउँबाट पनि छ नि, सबै छ नि, चितवनबाट पनि एकदम राम्रो खबर आएको छ, 5200 भोट चाहिँ रवि दाईलाई चाहिँ मजाले चाहिँ परेको छ भने अरूलाई चाहिँ अलि 2000 3000 परेको छ एमालेको। म नाम पनि लिनु लाग्दैन तिनीहरू भतुवाहरूको, एमालेको त मलाई नाम लिएकै एकदम रिस उठ्छ। एमाले काङ्ग्रेस माओवादीको नाम लिएकै मलाई त यो जिरिङ्ग हुन्छ क्या, यो मेरो यो ज्वरो के अरे नरिस उठेको दिमागलाई रिस उठ्नु जस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि जहाँ जहाँ चाहिँ अहिलेसम्म मैले चाहिँ मेरो खबर अनुसार अपडेट अनुसार चाहिँ मैले चाहिँ भनौँ न अपडेट अनुसार चाहिँ मैले चाहिँ थाहा पाए अनुसार हजुरलाई बताउँछु। नयाँ अपडेट हो, कसैले राखेको छैन, मैले भर्खर नयाँ अपडेट हो। 45 ठाउँबाट चाहिँ लिड गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। साथीहरूले खुसीको खबर छ, 45 ठाउँबाट लिड गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। साथीहरू के भन्नु छ कमेन्ट म्यासेज गर्नु होला, जय घन्टी भन्दै है त साथीहरू।